एभ्रिबडी, आज चाहिँ म सरीको वालमार्टमा केही सपिङ गर्न, ग्रोसरीको सामानहरू सपिङ गर्न आएको छु। अब मैले धेरै लामो समयदेखि चाहिँ यहाँ इन्डियन नेपाली किचनमा प्रयोग हुने धेरै सामानहरू चाहिँ पाउँछ, धेरै भेराइटी हुन्छ भनेर सुनिराखेको थिएँ फ्रेन्ड सर्कलहरूबाट। र फाइनल्ली आज छुट्टीको दिनमा समय मिलाएर म आएको छु। I'm very excited. अब के के पाइन्छ, कति पाइन्छ भनेर मैले लिस्ट पनि बनाएको छैन के लिने भनेर। अब सबै हेर्ने अनि आफूलाई चाहिने कुरा चाहिँ किन्ने भन्ने प्लानमा छु। अब भित्र गएर हेरेर सामान लिएर घर फर्किने हो आज। अब let's go.
अब सँगै गएर के के किन्ने, कसरी किन्ने सबै हेरौँ। यो ग्रोसरी सपिङ चाहिँ मलाई एकदमै रमाइलो लाग्ने काम हो। म एकदम इन्जोय गर्छु। आफ्नो खाना आफैले छानेर ल्यायो, मनपर्ने कुरा होइन, के के मनपर्छ सबै।
आइपुग्यो। Let's enter. अब कार्ट कता छ त यता? ग्रोसरीको सेक्सन तल्लो फ्लोरमा रहेछ। ग्रोसरीको सेक्सनहरू। ल, अब कार्ट पनि लिएर आइयो। यहाँ साउथ एसियन आइल रहेछ। अब हामीलाई चाहिने धेरै सामान लगभग यहीँ नै पाइन्छ होला। यहीँबाट सुरु गरौँ, हेर्दै पनि जाउँ। अब राइसहरू टन्नै यता साइडमा सेलमा रहेछ। त्यही नै रहेछ लगभग। अब चामलको प्राइस त प्रायः जसो स्टोरहरूमा सबै जसोमा एउटै रहेछ। अब हामीले त आज लगिँदैन यो, यता नहेरौँ, अब यतातिरको साइडमा हेरौँ। अझै धेरै राइस, अनि यो छ मल्टिग्रेन फ्लावर, यो पनि चाहिएन। भर्मिसेली यो पनि चाहिएन, यो पनि नलाने। सुजी पनि नलाने। बेसन, बेसन कति रहेछ? यो त 4 LB रहेछ। यो अलिक सानो प्याकेट छ भने हेरौँला अहिले। यो त मक्की आँटा, स्विट कर्न फ्लावर, यो कतिको रहेछ? $6.54मा 4 LB। यो पनि अहिले चाहिँदैन। अब यो चाहिन सक्छ। यहाँ रहेछ पोहा चिउरा, कति 800 ग्रामको $2.47 यो। हेरौँ न त कतिवटा ठुलो ठुलो खालको छ। I think यो चाहिँ ट्राई गर्न सकिन्छ। यो दुईवटा राख्यो। अनि अरू यो पनि, यो चाहिँ $3.97को रहेछ, $4। कति छ यसमा? यसमा ठ्याक्कै 1 केजी रहेछ। यो पनि दुईवटा लगिन्छ। ल अलिकति यो, अनि अझै पोहाको अर्को पनि भेराइटी रहेछ है। यो सेम एउटै हो पोहा थियो नि, यो यसको पनि $3.97 रहेछ। अलिक धुलेवाले नै छ, सबै एउटै त होला। ठिकै छ, एउटा यही यो, अनि चक्की आँटा, आँटा त नलाने। अरू के छ यहाँ? राइस फ्लावर, यो नलाने, यो चाहिँदैन। यो भुजा, भुजा चाहिँ लैजाउँ न। के भन्छ यसको बेस्ट बिफोर 21 इयर रहेछ है। ठिकै छ, वान इयरसम्म त अब यत्रो टाढो आइसकेपछि। बाई the way, हामी बसेको सोरतिर चाहिँ यो पाइँदैन, यति लगिराख्नु पर्ला। यति चिउरा भुजा। अनि अब यता दाल पनि हेरौँ न, दालको सेक्सन कता छ? It's okay, thank you. दाल भन्दा ल दाल यता छ है। कुन लाने? यो स्प्लिट ब्ल्याक यो बिन्स, यो लाने नलाने, यो लान सकिन्छ। मङ्ग बिन यो एउटा प्याकेट। राखौँ। अर्को छ यो किडनी, रेड किडनी बिन्स, यो पनि एउटा लगौँ। बिन्स अब होल सिड भएको कुन छ? अर्को ब्राउन लेन्टिल्स, यो मसुरको दाल पुरै खोस्टासहित, यो एउटा लगौँ, यो लगौँ। अनि अरू कुन दाल छ त यहाँ? यसको त कति हो प्राइसै छैन रहेछ। छैन त्यसको प्राइस। अर्को के छ यहाँ? अब यही भुजियाहरू रहेछ। $1.97, one dollar seventy।
$5.27 रे यो बक्सलाई, $5.27। अनि यो चना के अरे, यो रोस्टेड चना $2.57। अनि यहाँ रहेछ पिनट ब्रिटल। अनि यहाँ रहेछ पानीपुरी गोलगप्पा। यसको प्राइस $3.97। अब यो चाहिँ सायद इन्डियन मान्छेहरूले अब यहाँ कस्टमरहरू हुन्छन् भनेर स्पेसल्ली राखिएको होला, यो अरू स्टोरतिर पाइँदैन, सायद यहाँको स्पेसल प्रडक्ट। अनि यताको साइडमा रहेछ है स्पाइसेस। यताको साइडमा हेरौँ यहाँ के छ। यहाँ नुडल्स, म्यागी नुडल्स भयो, अरू म्याङ्गो पिकलहरू, लेमन पिकल रहेछ। अनि घी यो $16.97को। तेल मस्टार्ड ओइल यति रहेछ है मस्टार्ड ओइल, तर यसको प्राइस चाहिँ छैन यहाँ। यो $16.48 लेखाएको छ, तर यो त्यस्तो नहुन सक्छ, यो त्यति धेरै त पर्दैन। यहाँ रहेछ तोरीको तेल। अनि घीको अलिक ठुलो जारहरू, यत्रो जारलाई $28.47 रहेछ हौ घीको, त्यस्तो रहेछ। अनि यहाँ अरू अब यो मसलाहरू चाहिँ लगेर जानु पर्ला। अब यो फेनल सिड, यसको प्राइस छ $4.27, कति छ भने 400 ग्राम। यो एउटा लाने। अनि अरू के लाने, यहाँ के के छ, चिली पाउडरहरू रहेछ, पिङ्क सल्ट रहेछ, मेथी रहेछ। यो मेथी चाहिँ हाम्रोतिरको स्टोरमा पाइँदैन यो मेथी। यसको $1.47। कति मेथी छ भने 200 ग्रामको $1.47। यो इन्डियनतिरको अब अलिकति धेरै, सरी, yeah go ahead please. यहाँ रहेछ यो जागरी गुड, नेचुरल जागरी लेखाएको छ, कोहलपुरी गुड। यसको प्राइस छ $9.77। यहाँ रहेछ त्यो पनि। अब यो चाहिँ हामीसँग अलरेडी छ, मैले अरू स्टोरबाटै लिएको थिएँ, चाहिएन। अर्को टर्मरिक पाउडर पनि चाहिएन अहिले, क्युमिन पाउडर पनि चाहिएन, होल सिडै लाने बरु। यहाँ रहेछ मसलाको भेराइटी चाहिँ धेरै रहेछ। अब क्युमिन पाउडर $5.47 400 ग्रामलाई। अनि यहाँ चाहिँ मिक्स स्पाइसको छ $3.97। अब यो होल सिड, म चाहिँ होल सिड नै प्रिफर गर्छु किनकि आफैले पनि बनाउनु मिल्यो। धनियाँ सिड, कोरिएन्डर होलको, यसको कति रहेछ $3.47। एउटा यो पनि लगाउँ न। मसला दुईवटा भयो, अरू के लाने, यो के रहेछ, क्युमिन प्लस कोरिएन्डर, यो चाहिँ धनियाँ र जिरा दुइटै गरेको $4.47 रहेछ। अनि होल $5.97मा कति छ, यो पनि 400 ग्राम लगिराख्नु पर्ला। मसला यो लग्यो। अनि यहाँ अरू पनि मसलाहरू छ। अब अरूले किचनमा युज गर्नुहुने खालको यहाँ यो ब्ल्याक कार्डामम भनेर यो रहेछ, यसको प्राइस त सायद यहाँ $5.77। अर्को छ यहाँ, सरी, मस्टार्ड सिड, मस्टार्ड सिडको $1.97, 200 ग्राम रहेछ। अनि ब्ल्याक पेपर कति छ, 200 ग्रामको $3.97। लगभग किचनमा प्रयोग हुने सबै मसलाहरू। अब यो सिनामन बार्क, यसको $2.77। अनि यहाँ रहेछ फेनल भयो। अब यो चाहिँ अजवाइन, अजवाइन पनि अब जाडोमा यो खानु राम्रो हुन्छ, एउटा लगाउँ न। यो पनि कति छ भने $3.47मा। अब घरमा सबै मसलाहरू त छ लगभग, तर अब आइरहेको बेला सबै अलिअलि लगाउँ। अनि यहाँ छ अब ट्यामारिन पिकल बनाउनलाई यो ट्यामारिन पेस्ट कतिको छ भने $3.96को रहेछ एउटा, वेट छ 400 ग्राम। अब जे होस् किचनमा युज हुने सामानहरू सबै नै छ। अब अझै कता हेर्ने, दाल भयो, मसला भयो, अरू के लगिन्छ होला, हेर्दै जाउँ है स्टोरमा अरू पनि। यहाँ रहेछ अब पिनट्सहरू राखेको छ, नट्सको भेराइटीहरू, पिस्तासियो अब रोस्टेड, हल्का चिनी, सल्ट, सी सल्ट राखेर, पेपर राखेर $9.96मा रहेछ यो प्याकेटहरू। अनि अर्को प्याकेटहरू $11.97। अनि अझै सिड्सको भेराइटी यहाँ रहेछ, पम्किन सिडहरू, यो सल्टेड पम्किन सिड चाहिँ $5.28मा। अनि पिनट्स, अब नो सल्ट रे यो रोस्टेड पिनट $5.27को। अनि आलमन्ड साउथ एसियन आइल चाहिँ ए यतातिर अलिअलि रहेछ है, यो पनि हेरौँ न। यो चाहिँ थोरै जङ्क फुड, स्पाइसी फुडतिरको साइड रहेछ है। चाट पापडीको लागि रहेछ यो त, चाट पापडी। यसको कति? $2.47। अनि बिस्किट्स, यो कुकिजहरू चाहिँ $6.97। अझै धेरै भुजियाको भेराइटीहरू। अब यो मसला, निम्बु मसला हल्दीरामको, यसको प्राइस छ $1.97। अनि अर्को चनाको $1.88। त्यही $2 अराउन्ड यो सबै भुजियाको भेराइटीहरू। अनि बिस्किट्स पनि म्यारीगोल्ड, यसको कति? $1.18। अनि अब कुकिजहरू, अजवाइन कुकिज, अनि क्यास्यु पिस्तासियो कुकिज रे। अनि अरू सानो सानो यो गुड डे बिस्किट्सहरू टन्नै छ यहाँ। अब एउटालाई चाहिँ एउटा यत्रो जत्रो बिस्किट्सलाई लगभग $1.47 रहेछ एभरेजमा प्राइस। अनि गुड डे बिस्किट्सहरू $2.97को यो एउटा। अनि थोरै चिप्सहरू रहेछ, त्यही नै रहेछ। अब नेपाली मार्केटमा पनि पाउने, इन्डियन नेपाली दुवै। अब यहाँ चाहिँ इन्टरनेसनल फुड्सको आइल रहेछ, मिडल इस्टर्न लेन्टिल्स। ल हेरौँ हामीलाई चाहिने केही कुरा पाइन्छ कि यहाँ। लेन्टिल्समा ग्रिन लेन्टिल्स यो हामीले लिइसकेका छौँ। अरू त थोरै स्पाइसेसहरू रहेछ, हनी पनि रहेछ, ब्ल्याक फरेस्ट हनी रे $7.97को, झन्डै हाफ लिटर जत्रो रहेछ। अनि के छ अब यहाँ हामीले लान मिल्ने? ऊ त्यहाँ रहेछ एउटा, यहाँ लान सकिने यो होल विट, यो लैजाउँ। कहाँको प्रडक्ट? नै क्यानाडाको रहेछ, यो एउटा लैजाउँ। अनि अब यताको साइडमा के छ? यहाँ छ लेन्टिल्सको सेक्सन। अब यो ब्ल्याक लेन्टिल्स यो लगाउँ न त, यो पनि प्रडक्ट अफ क्यानाडा। यो बिन्स, ब्ल्याक टर्टल बिन्स रे यो लगाउँ एउटा। सरी, अनि राइस रहेछ अझै यहाँ, वाइट राइस, राइसकै भेराइटी तर सानो सानो प्याकेजिङ रहेछ यिनीहरू चाहिँ। अनि यहाँ रहेछ मिलेट, अर्ग्यानिक मिलेट भनेर। यो मिलेट कति छ? $3.47को रहेछ यो। के चाहिँ लाने भनेर अब यहाँ अझै हेर्दैछु, बकविट किनुवा चाहिँ लैजानु पर्ला भनेको एउटा। अनि अरू यो सबै $10, सानै लगाउँ न त। Sorry, yeah, done. Yeah, it says quinoa.
अब चाहिँ सामानहरू पनि हेरिसक्यो, पेमेन्ट गर्न जाउँ।
ल आज मैले ल्याएको सामान किचनमा अरू बेला तरकारी धेरै तरकारी फाल्थ्यौँ बोकिराख्नु पर्ने थियो भने अब आज चाहिँ अरू सामानहरू लिनु पऱ्यो। मासु भयो, मकै, भिन्डी, हजुरको
$110को लगभग यसले चाहिँ 3-4 महिना त छ, ढुक्क पनि हुन्छ। र अब सामान राखेपछि टक्क आजलाई भयो। र यति नै भयो आजको मेरो सपिङ।